डाक्टर साहब, स्वागत छ।
नमस्कार, धन्यवाद। म डाक्टर हेमन्त बास्तोला, कन्सल्टेन्ट मेडिकल जर्नलिस्ट, अहिले पर्वत अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु। अब सिजन चेन्ज हुँदै गएर अब हाम्रो अहिले गर्मी मौसम सुरु हुन थालिसकेको छ। गर्मी मौसममा विशेष गरी भाइरल इन्फेक्सनहरू बढ्ने हुन्छ। त्यस्तै गरेर ग्यास्ट्रोइन्टराइटिस, फुड पोइजनिङले गर्दाखेरि, फोहोर खानेकुराहरूको कारणले गर्दाखेरि हाम्रो फुड पोइजनिङहरू आउने केसहरू एकदमै बढेको छ। त्यसको चाहिँ मात्रा चाहिँ बढेको छ। त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ यो अब कीटाणुहरूले टेक्ने भएर, लामखुट्टेहरूले टोक्ने भएको भएर अब यो सिजन अब त्यो आउँ बिस्तारै बढ्दैछ। डेङ्गु, अरू यो किटजन्य रोगहरूले गर्दाखेरि हुने कारणहरू, हुने समस्याहरू पनि बढ्दै गएको छ। खानेकुराको विशेष गर्दाखेरि चाहिँ नर्मल हाम्रो जुन अरू बेलाको पनि स्वास्थ्य व्यञ्जन हुनुपर्छ। अब विशेष गरी यो गर्मी मौसम बढ्दै गएपछि यो इन्फेक्सन बढ्ने चान्स, फुड पोइजनिङ बढ्ने चान्सको कारणले गर्दाखेरि यो कुरामा अझै विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसमा सबभन्दा ठुलो कुरा भनेको चाहिँ हाम्रोमा अब पानी एकदमै हामी सफा पानी खानुपर्छ र एकदमै एडुकेट मात्रामा खानुपर्छ। हामी अब पानी बाहिर मौसम गर्मी भए सँगसँगै पसिना बग्ने, अरू कारणले पसिना शरीरमा पानी कम हुने समस्या आउनसक्छ, त्यसले गर्दा आउने समस्याहरू आउन सक्छ। यसको लागि चाहिँ एकदमै एडुकेट मात्रामा पानी हाम्रो शरीरले जति माग्छ त्यो मात्रामा पानी खानुपर्ने हुन्छ। त्यो सँगसँगै हामीले खानेकुराहरू भनेको र फुडहरू भनेको चाहिँ यत्तिकै धोइ पखाली नगरिकन बाटो बाटो सफा गरेर बाहिरबाट निकालेको छ खानेकुराहरू खानुभन्दा पनि त्यसलाई सफा गरेर, राम्रोसँग सफा गरेर खानेकुरा खाने र काँचोभन्दा पकाएको कुराहरू खानुभयो भने चाहिँ त्यसले गर्दा राम्रो हुन्छ। त्यो सँगसँगै फलफुलहरू, फलफुल, हरिया सागपातहरू त्यो कुराहरू खायो भने चाहिँ हाम्रो इम्युनिटीलाई पनि बढाउने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरलाई पनि स्वस्थकर हुन्छ। त्यसले गर्दाखेरि सजिलो गर्छ। स्पेसली अरू बेला पनि हामीले के खानुपर्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ प्रोटिन, कार्बोहाइड्रेट सबै कुरा चाहिने हिसाबले प्रोटिनको मात्रा भएको ब्यालेन्स रूपमा चाहिँ फोहोर नभइकन सफा खानेकुराहरू र त्यसमा चाहिँ सबै कुराहरू मिलाएर प्रोटिन, सागपातहरू, गेडागुडीहरू सबै कुराहरू मिलाएर खानुभयो भने चाहिँ त्यसले गर्दा चाहिँ स्वस्थकर भइन्छ। खाना ब्यालेन्स खानुपर्छ भन्छ सर हाम्रो मेडिकल साइन्सले। एउटा कुरा मात्रै खाएर राम्रै कुरा मात्रै तपाईँले त्यो रेगुलर खानुभयो भने त्यसले काम गर्दैन। हाम्रो शरीरले सबै कुरा चाहिन्छ। एउटा शरीरमा एउटा मात्रै कुरा राम्रो राम्रो कुराहरू मात्रै दिएर चाहिँ शरीरले राम्रो काम गर्दैन। त्यसको लागि चाहिँ सबैभन्दा कुरा भनेको होममेड, घरमा बनेको, सकेसम्म घरमा बनेको, बजारमा बनेको किटाणु विषादीहरू हालेको हुनसक्छ, त्यो कुराहरूलाई चाहिँ एभोइड गर्न सक्नु पऱ्यो। सफा हुनु पऱ्यो, नेचुरल, सकेसम्म नेचुरल कुराहरू खानु पऱ्यो। बाहिर तारेको चिल्लो चाम्लोहरू जुन कुराहरू बासी हुनसक्छ अथवा तारेका कुराहरू, स्पेसली ओइली स्पाइसी कुराहरू हामी बजारमा, होटलमा त्यो मोमो चाउमिनहरू भन्दा पनि सफा कुराहरू खानुपर्ने विशेष जरुरी हुन्छ। त्यो कुरातिर चाहिँ ध्यान दिनु पऱ्यो। नत्र भने चाहिँ अहिलेको यो गर्मी मौसम बढे सँगसँगै हाम्रो के हुन्छ भन्दाखेरि पहिलाभन्दा किटाणुहरूको मात्रा एकदमै बढ्न सक्छ, खानेकुराहरू छिटो बिग्रिन सक्छ, किटाणुहरू धेरै बढिरहेको हुन्छ, झिँगाहरूले किटाणुहरूलाई एकदमै स्प्रेड गरिरहेको हुन्छ। विशेष गरी सफा सुग्घर खानेकुराहरू र ब्यालेन्स रूपमा चाहिँ सबै कुराहरू मिसाएर सकेसम्म घरमा उत्पादित अथवा विषादी रहित कुराहरू खाइयो भने चाहिँ हामी स्वस्थ रहन सक्छौँ।
Thank you.
हस्, धन्यवाद।